आज कहाँ जाने त, के अरे गोरुपाठा कहाँ लिने, सँगै हातै लिउन भन्नुहुन्छ।
त्यो भने चाहिँ के
अब गोरुपाठा कहाँ लिने अनि सँगै लगाउँ भन्नुहुन्छ।
बाख्राहरू चराउन कहाँ जाने भनेको?
हजुर।
ए
धोइदिने कोही छैन, टोपी मैले धोते, मैले धोइदिने कोही छैन। धोइदिने कोही छैन, टोपी मैले धोते, मैले धोइदिने कोही छैन। रोइदिने कोही छैन, परदेशमा रहन्याको रोइदिने कोही छैन। कहिले दुःखका शब्दहरू हुन्छन्, कहिले माया प्रेमका शब्दहरू हुन्छन्, कहिले आफूले भोगेको कुराको शब्दहरू हुन्छन्।
हजुर। अब त्यो गाउँबाट काठमाडौँ आउनु भएको छ, तपाईँले सोचे जस्तो काठमाडौँ रहेछ अथवा निकै फरक रहेछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
सोचे जस्तो त हुँदैन रहेछ, गाह्रो हुँदो रहेछ भनौँ। अगाएर थुकेको काख काख खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
कति लाग्छ तपाईँको गाउँबाट काठमाडौँ आउनलाई?
7 दिन जति लाग्छ होला।
एक हप्ता लाग्छ?
हजुर
एक हप्ता लगाएर काठमाडौँ आउनुभयो।
लाग्छ। तर अब के अरे जहाजमा आउनलाई त 3 दिन जति लाग्छ, तर के अरे जहाजमा पुग्न पनि 2 दिन हिँडेर जानुपर्छ, अनि गाडीमा आउँदा चाहिँ 7 दिन लाग्छ।
जहाजबाट हुम्लाको सिमीकोट झरेर त्यहाँबाट कति दिन हिँड्नुपर्छ?
2 दिन हिँड्नुपर्छ हाम्रो गाउँ पुग्नलाई।
2 दिन हिँड्नुपर्छ।
हजुर। हो पर्खाइमा गयो नि यो चोला, सायद भेट हुँदैन होला, आउँछ आउँदैनौ हो भन निर्माया, आउँछ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ। गयो नि यो चोला, सायद भेट हुँदैन होला, आउँछ आउँदैनौ हो भन निर्माया, आउँछ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ। हो पर्खाइमा गयो नि यो चोला, सायद भेट हुँदैन होला, आउँछ आउँदैनौ हो भन निर्माया, आउँछ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ। गयो नि यो चोला, सायद भेट हुँदैन होला, आउँछ आउँदैनौ हो भन निर्माया, आउँछ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
बहिनी नमस्कार, नाम के हजुरको चाहिँ?
नमस्ते, मेरो नाम हिरा विसी।
हिरा बिसी।
हजुर।
घर कहाँ भन्नुभयो तपाईँको?
हुम्ला,
हुम्ला। हुम्लाको कुन ठाउँमा?
हुम्ला सर्केघाट गाउँपालिका।
ए अनि गीत गाउने भनेर आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ, अर्थात् काठमाडौँ आउनु भएको छ। अनि अहिले पछिल्लो समय कर्णालीका धेरै ठाउँबाट अथवा डोल्पा जुम्लाबाट धेरै व्यक्तिहरू काठमाडौँ पुगेर गीत गाएर चर्चामा हुनुहुन्छ। तपाईँ पनि त्यही सोच बोकेर आउनुभएको कि अरू केही कामले हो?
हजुर, गाउँछु भनेर।
ए, कहिले आउनुभएको थियो?
आएको त भर्खरै धेरै भएको छैन।
भर्खरै आउनुभयो।
हजुर।
अब गीत गाउने मान्छे हामीले ल्याएको छौँ भन्दा त फेरि धेरै मान्छेलाई गीत सुन्न नै आतुर हुनुहुन्छ। तपाईँका बाँकी कुराकानी पछि सुनौँला। तपाईँ कस्ता खालका गीतहरू गाउनुहुन्छ र हाम्रा दर्शकहरूको लागि कुन गीत सुनाइदिनुहुन्छ?
अहिले चाहिँ
हजुर,
के अरे लोकदोहोरी गाउँछु।
लोकदोहोरी गाउनुहुन्छ? हुन्छ, तपाईँको लोकदोहोरी गीत चाहिँ हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस्।
मलाई रुवाउने निष्ठुरी कहाँ छौ, खुसी हौ है जोसँग जहाँ छौ, पार्यौ मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएको हो, ध्यान दिएर सुन मायालु।
योभन्दा पछाडि शब्दहरू पनि आउँछ नि। अब हुम्ला, जुम्ला, डोल्पाका मान्छेहरूले अधिकांश मान्छेहरू अथवा त्यहाँबाट गायक बन्ने सपना बोकेर काठमाडौँ आउनुभएका मान्छेहरूले चाहिँ त्यहाँको अर्ग्यानिक गीतहरू जस्तो ठाडी भाका, देउडाहरू पनि खुबै गाउनुहुन्छ।
हजुर,
तपाईँ देउडा गाउनुहुन्छ, ठाडे भाकाहरू पनि गाउनुहुन्छ?
गाउँछु।
ल, त्यो पनि सुनाइदिनुहोस्।
धोइदिने कोही छैन, टोपी मैले धोते, मैले धोइदिने कोही छैन। धोइदिने कोही छैन, टोपी मैले धोते, मैले धोइदिने कोही छैन। रोइदिने कोही छैन, परदेशमा रहन्याको रोइदिने कोही छैन।
अब यो गीत जुन ठाडी भाका गाउनुभयो, हामी सबैलाई अथवा कर्णाली बाहेक अन्त यो भाषा अलि नबुझे नबुझे जस्तो लाग्छ।
हजुर।
यो ठाडी भाका भने के हो, कस्तो खालका शब्दहरू हुन्छन् यसमा?
ए ठाडी भाका भने गाउँमा गोरु गाई बाख्रा चराउन जाँदाखेरि गाउने भाका हो।
यो भित्र पनि माया प्रेमकै शब्दहरू हुन्छन् यो गीतभित्र?
हुन्छन्, कहिले दुःखका शब्दहरू हुन्छन्, कहिले माया प्रेमका शब्दहरू हुन्छन्, कहिले आफूले भोगेको कुराको शब्दहरू हुन्छन्।
हजुर।
हुन्छ।
अब त्यो गाउँबाट काठमाडौँ आउनु भएको छ, तपाईँले सोचे जस्तो काठमाडौँ रहेछ अथवा निकै फरक रहेछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
सोचे जस्तो त हुँदैन रहेछ, गाह्रो हुँदो रहेछ भनौँ।
कस्तो होला भन्ने लाग्थ्यो त्योभन्दा पहिला काठमाडौँ तपाईँ आउनुभन्दा?
हजुर, कस्तो होला जान पाए सोचिन्थ्यो, अब आएपछि गाह्रो हुँदो रहेछ भनौँ न। हजुर।
अब जस्तो कि अहिले जुम्लाको रूपा बुढा निकै सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा चर्चामा हुनुहुन्छ, उहाँका धेरै गीतहरू पनि बजारमा आएका छन्। अनि त्यस्तै दैलेखी अन्जु विश्वकर्मा केही समय अगाडि निकै चर्चामा आउनुभएको थियो, तपाईँ देख्नु पनि भएको थियो होला। यस्तै सपना उनेर डोल्पा, जुम्ला, हुम्ला, मुगुबाट विभिन्न ठाउँबाट ती विकट गाउँहरूबाट काठमाडौँ धेरैजना आउनुहुन्छ। त्यो गाउँमा तपाईँहरूको गाउँमा यस्तो क्यामेरा अगाडि बोल्ने अवसर अथवा आफूले गाउन चाहँदा चाहँदै पनि गाउन नसकिने अवसरहरू कतै नमिल्ने अवस्था छ तपाईँहरूको? त्यस्तो विकट छ तपाईँहरूको गाउँ?
छैन त्यस्तो, अब क्यामेरा यताउति केही पनि छैन। अब स्कुलमा यताउति कहिलेकाहीँ कार्यक्रम पर्दाखेरि चाहिँ गाउन जान्थ्यौँ, त्यही पनि तर कहिले
अरूले गाएको कसरी सुन्नुहुन्छ? जस्तो कि रेडियो, टेलिभिजन, मोबाइलहरू कसरी सुन्नुहुन्छ?
मोबाइलमा अब त्यो के अरे किबोर्ड मोबाइलमा सेभ गर्ने अनि बजाउने गोरु बाख्रा चराउन जाँदाखेरि, त्यही नै।
ए, त्यस्तो छ, अझै पनि त्यस्तो छ गाउँमा?
हजुर। छ, अहिले अलिअलि विकास भएको छ भनौँ। हजुर।
तपाईँ गीत पनि सुन्छु भन्नुभयो, अनि तपाईँले कस्ता गायक गायिका अथवा हुन्छ नि लोकगीत, लोकदोहोरी, कस्तो किसिमका गीतहरू तपाईँ मन पराउनुहुन्छ, कस्तो किसिमका गीतहरू गाउनुहुन्छ तपाईँ? गायकहरू कसलाई चिन्नुहुन्छ भन्नुहोस् त एकपल्ट।
म गायकहरूलाई प्रकाश सपुत अनि पुष्कल शर्मा, के अरे विष्णु माझी।
ए, भन्नाले उहाँहरूको गीतहरू तपाईँ सुन्नुहुन्छ र त्यस्तै गाउन पनि सोच राख्नु भएको छ, तर काठमाडौँ आउनुभएको छ, सोचे जस्तो काठमाडौँ छैन। अहिले हामीलाई चाहिँ विष्णु माझीका अथवा कुनै गायकका गीतहरू सुनाउनु पर्यो, त्यस्ता गीतहरू छन् तपाईँसँग भने सुनाउन सक्नुहुन्छ?
पुष्कर शर्मा गीत गाउँछु।
ल गाउनुहोस्।
हो पर्खाइमा गयो नि यो चोला, सायद भेट हुँदैन होला, आउँछ आउँदैनौ हो भन निर्माया, आउँछ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ। गयो नि यो चोला, सायद भेट हुँदैन होला, आउँछ आउँदैनौ हो भन निर्माया, आउँछ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
आज यति धेरै क्यामेराहरू देखेर डराउनु भएको हो तपाईँ चाहिँ?
डर लागिहाल्छ नि, अब गाउँमा यस्तो हुँदैन।
गाह्रो छ होइन? ए भन्नाले यति धेरै क्यामेरा कहिले पनि देख्नु भएको थिएन? एक दुईवटा क्यामेरा फेस गर्नुभएको थियो अथवा कसैसँग अन्तर्वार्ता गर्नुभएको थियो योभन्दा पहिला कतै?
एउटा दुईवटा ठाउँमा दिएको।
आज चाहिँ किन अप्ठ्यारो लाग्यो त?
यति धेरै डर लागिहाल्छ नि।
अनि तपाईँहरू त अलिकति भाषा पनि स्पेसल खस भाषा बोल्नुहुन्छ होइन?
हजुर।
ठ्याक्कै तपाईँले कतिपय अवस्थामा बोलेको शब्दहरू हामी ठ्याक्कै बुझ्न सक्दैनौँ।
हजुर।
तपाईँले चाहिँ खस भाषा नै अथवा त्यहाँ तपाईँकै गाउँमा बोलिने भाषाहरू चाहिँ कसरी बोलिन्छ, यो विषयमा पनि अलिकति कुराकानी गरौँ। गीत त तपाईँले पछाडि अलिअलि मिलाएर भए पनि गाउनुभयो, तर स्वरमा तपाईँ नडराइकन गाउँदा अझै राम्रो हुन्थ्यो। तपाईँको आफ्नो गाउँमा कुनै भाषा बोल्न पर्यो भने तपाईँको आफ्नै भाषा हुन्छ, कहाँ जाने के खानेलाई यो कसरी भनिन्छ अलिकति भनिदिनुहोस् न।
आज कहाँ जाने त, के अरे गोरुपाठा कहाँ लिने, सँगै हातै लिउँ न भन्नुहुन्छ।
त्यो भने चाहिँ के
अब गोरुपाठा कहाँ लिने अनि सँगै लगाऊँ भन्नुहुन्छ।
बाख्राहरू चराउन कहाँ जाने भनेको?
हजुर।
ए अब जस्तो कि तपाईँलाई थाहा छ, तपाईँको अघिल्लो पुस्ताहरू, तपाईँको बुवा आमा वरपरका काका आन्टीहरू एक जमानामा ती सायरीहरू अथवा आफ्ना यस्तै शब्दहरू भनेर चाहिँ बिहे गर्नुहुन्थ्यो अरे, हो कि अझै पनि गर्नुहुन्छ?
गर्नुहुन्छ।
त्यसरी भगाएर लानुहुन्थ्यो नि त सायरी सुनाएर, होइन? हो।
हजुर।
अब अन्तिममा कुन गीत सुनाइदिनुहुन्छ हामीलाई चाहिँ?
हजुर। अगाएर थुकेको काख काख, खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। थुकेको काख काख, खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
क्यामेराले चाहिँ आज साह्रै गाह्रो बनायो होइन? काठमाडौँ आउनु भएको छ, अनि घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी बुवा भाइ बहिनी।
तपाईँ घरको ठुली छोरी?
हजुर।
अनि काठमाडौँ सल्लाहीसँग आउनुभयो, कसरी आउनुभयो?
दाइसँग आएको।
दाइसँग आउनुभएको।
हजुर।
पहिलोपटक हो काठमाडौँ आउनुभएको?
पहिल्यै भनौँ।
घरको अवस्था के छ? जस्तो कि त्यो विकट ठाउँमा अझै पनि धेरै त्यस्ता गाउँहरू छन् जहाँ सडकले छोएको छैन, गाडीहरू जाँदैनन्। काठमाडौँ आउनलाई पनि 3-4 दिन लगभग लगभग लाग्ने गाउँहरू पनि त्यस्ता छन्।
हजुर।
कति लाग्छ तपाईँको गाउँबाट काठमाडौँ आउनलाई?
7 दिन जति लाग्छ होला।
एक हप्ता लाग्छ?
हजुर।
एक हप्ता लगाएर काठमाडौँ आउनुभयो।
लाग्छ, तर अब के अरे जहाजमा आउनलाई त 3 दिन जति लाग्छ, तर के अरे जहाजमा पुग्न पनि 2 दिन हिँडेर जानुपर्छ, अनि गाडीमा आउँदा चाहिँ 7 दिन लाग्छ।
जहाजबाट हुम्लाको सिमीकोट झरेर त्यहाँबाट कति दिन हिँड्नुपर्छ?
2 दिन हिँड्नुपर्छ हाम्रो गाउँ पुग्नलाई।
2 दिन हिँड्नुपर्छ।
हजुर।
ए, निकै विकटबाट आउनुभएको बहिनीको कला तपाईँसँग चाहिँ अथवा उहाँको प्रतिभा, उहाँको स्वर तपाईँसँग चाहिँ राख्यौँ। काठमाडौँ आइसकेपछि त्यो विकटबाट काठमाडौँ पुगिसकेपछि बहिनीले यति धेरै क्यामेरा फेस गर्दा अलिकति उहाँले अप्ठ्यारो महसुस गर्दै बोल्नु नि भयो। साँच्चीकै पछिल्लो समय दैलेखी अन्जु विश्वकर्मा अनि जुम्लाकी रूपा बुढा सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमहरूमा निकै चर्चामा रहिरहँदा हुम्लाबाट एकजना बहिनी आउनुभएको छ। उहाँसँग हामीले यहाँ रहेर कुराकानी गऱ्यौँ, तर उहाँलाई अलिकति अनकम्फर्ट महसुस नै भयो। अन्तिममा तपाईँ काठमाडौँ के सपनाले आउनुभएको थियो, हामीलाई हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
गाउँछु भनेर आएको है, अब सबैले माया गरिदिनु होला भन्ने।
घरमा के भनेर आउनुभयो, कसरी आउनुभयो,
घरमा अब देउडा गाउँथे धेरै जसो, अनि मम बुवाले म गाउन जान्छु, यहाँ बसेर काम छैन भने, अनि त्यही भएर दाइसँग आएको।
गाउने कसरी त काठमाडौँ त पुग्नुभयो, गाउन यति सजिलो छ त, देख्नुभयो?
छैन रहेछ, आफूले सोचे जस्तो हुन्न रहेछ। हजुर।
बा आमालाई के भन्नुभयो त? अब बाबा आमालाई त गाउँछु भनेर आउनुभएको थियो, गीत रेकर्ड गराउँछु अथवा काठमाडौँ पुग्न बित्तिकै सजिलै होला भनेर आउनुभयो होला।
के भन्नु भइरहेछ, कोसिस गर्दैछु भन्नेछु, अनि के भन्नु त, आफूले भएको छैन, त्यही भएर। हजुर।
पक्कै पनि दर्शक महानुभावहरू, आफूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नमस्कार।